अब यो पालिबाट चाहिँ अब हामीले वडा नगरपालिकासँग समन्वय गरेर अलिअलि उहाँहरूले नै एउटा फन्डिङ गर्छु भन्ने कुरो गर्नुभएको छ। त्यो भयो भने चाहिँ अलिक सहज हुनुहुन्छ।
एकजना बराबर चाहिँ कति लिनुहुन्छ तपाईँहरूले त्यसरी?
अहिले हाम्रो हेरी हेरी छ सर।
स्वेच्छाले हुन्छ कि यति भन्ने?
अब भन्ने त अब हाम्रो बडापत्रमा सर सरकारी नै 25,000 लिने छ होइन मापदण्ड, तर त्यो त्यस परिवार हुनुहुन्न सर।
ए अँ
अब हाम्रोमा आउने भनेको एकदम आर्थिक 8देखि हामीले 12सम्म बढी लिएको होइन।
अँ त्यो चाहिँ कति टाइमको लागि?
6 महिना, 6 महिना सकेपछि उहाँहरू जानुहुन्छ, नयाँ आउनुहुन्छ।
6 महिनाको।
अब यसरी नै हो सर, अब चलिरहेको छ।
6 महिनाको तपाईँको 8देखि 12,000।
12,000।
त्यसमा सब उहाँहरूलाई सबै तपाईँहरूले खुवाउने ओर्ने होइन?
हजुर, खुवाउने हजुर सबै।
राम्रो हो।
पहिला हामीले यहाँ त्यो ठ्याक्कै सपन तीर्थ मन्दिरको चोकमा राखेको थियौँ, त्यहाँ गाई गाई गाईमा हल्ला नि बढी अनि अलिक सानो नि भयो कि सर।
हो, यहाँ तपाईँको एकदम यो ठाउँ शान्त आनन्द भयो कि, किनभने एकदम पिस माइन्ड भयो यहाँनिर बस्नलाई पनि, हल्ला खल्ला पनि भएन।
हजुर,
तर बिस्तारै बस्ती त बढ्दै रहेछ हेर।
बिस्तारै बिस्तारै बढ्दै जान्छ। अहिलेलाई चाहिँ जेस राम्रै छ।
यो बाटो अलिकति त्यहाँनिर अलिकति राम्रो भयो।
अब यो वैशाखसम्म पिच गर्ने भनेको छ सर, त्यही भएर त्यो लगाउँदैछ, गर्दैछ।
त्यहाँनिर बनाएको त बाटो हेर्दाखेरि त तपाईँको यहाँनिरबाट यता त अलिक कमै होला जस्तो रहेछ, तर झन् बस्ती रहेछ यहाँनिर।
त्यो अब बन्दै पनि छ।
त्यति मुखमा चाहिँ अलिकति उ रहेछ त्यहाँनिर, यता माथिबाट राम्रै बनिसकेको रहेछ। हजुरको घर चाहिँ कहाँ?
मेरो पहिला सिन्धुपाल्चोक हो सर, अहिले 72 पछि चाहिँ मेरो यता गोङ्गोभन्दा माथि के अरे बानियाटार गैरी गाउँ।
बान्नेटार कहाँनिर? सेवा गर्नुभएको, धर्म गर्नुभएको छ, राम्रो
एउटा गरौँ, आफूलाई नि सही हुन्छ, त्यो गऱ्यो भने मन पनि खुसी, शान्त मन हुन्छ।
हो। शान्त पनि मन आनन्द हुन्छ कि मेन कुरा तपाईँको अरू सबै कुरा भन्दा पनि।
हजुर, अस्ति नै हाम्रोमा 60-62 जना हुँदा चाहिँ हामीले यहाँ सोच बनाइसकेको थियौँ सर। यसरी अब तल चाहिँ अब ढलान चाहिँ नगर्ने, जस्ता राखेर नि माथि पल्सिङ राखेर यो साइड, यो माथिको साइड, यो साइड यति जग्गा चाहिँ अहिले हामी तरकारी लगाइरहेको छौँ।
ए यो चाहिँ हाम्रै हो।
हजुर, अब मान्छे बढ्दै गयो भने हजुर अनि यो बनाएर यो बारी निकालेर चौरी ठुलै बनाइदिने गर्नु पाए। किचनहरू तलै किचन र यो मिटिङ हल पनि अलिक सानो भइरहेको छ, क्लास कक्ष तल बनाउने उसमा चाहिँ छ सर।
यो चाहिँ अलग्गै हो फेरि।